नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम राम्रो किनेमा बनाउने तरिका लिएर आएको छु। हेर्नुहोस् त कस्तो मजाको यस्तो लस्सा धागो निस्केको छ। त्यस्तो भयो भने चाहिँ किनेमा एकदम राम्रो बनिएको भनेर जानिन्छ। खाँदा पनि मिठो हुन्छ, चिप्लो चिप्लो हुन्छ। अब मैले चाहिँ सुरुमा चाहिँ भटमास भिजाएको छु। रातभरि भिजाएको भटमास केलाइवरी पखालेर आधी केजी भिजाएको छु। अब हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार भिजाउनु होला। अब यो भटमास चाहिँ कालो, खैरो, सेतो जुनै भिजाउँदा पनि हुन्छ, आफूसँग जुन छ त्यही भिजाउँदा हुन्छ। मैले चाहिँ अब कुकरमा राख्दैछु उसिन्नको लागि। हजुरहरूले भाँडामै उसिन्दा नि हुन्छ, तपेसहरूमा अलिक ढिलो पाक्छ, त्यस कारणले मैले कुकरमै उसिन्दैछु म चाहिँ। अब पानी राख्नुपर्छ। रातभरि भिजेको छ, पानी बढी पनि राख्नु पर्दैन। बढी पानी भयो भने नि कुकरको सिटी लाग्दा सबै पानी बाहिर जान्छ। अब हामीले कुकरको बिर्को लगाउनुपर्छ। अब ग्यासमा बसाइसकेको छु मैले चाहिँ ग्यास बालेर। अब 2 सिटी लागेपछि चाहिँ हामीले हावा सकिएपछि निकाल्नुपर्छ। ठिक्क पाकेको हुन्छ। ल हेर्नुहोस् त, अब पाक्यो कि पाकेन भनेर एकपल्ट हेर्नुपर्छ। पाकेको छैन भने फेरि पकाउनुपर्छ। मैले चाहिँ अम्लाले थिचेकै पाकिसकेको छ। भटमास कुनै कुनै राम्रो हुन्छ, छिट्टै पाक्छ, कुनै ढिलो पाक्छ। मेरो चाहिँ चाँडै पाक्यो 2 सिटीमै। अब चाल्नीमा चाल्दैछु, पानी तर्काउँदैछु। पानी चाहिँ तर्काउनै पर्छ किनेमा बनाउँदा। अब कुकरमा राख्दैछु। अब कुकरमा चाहिँ अब मैले कुट्नुको लागि राखेको। हजुरसँग खल छ भने खलमा राख्दा पनि, राखेर कुट्दा पनि हुन्छ। मैले चाहिँ लोहोरोले नै किच्याउँदैछु। अब हजुरलाई कतिको मनपर्छ, दाना दाना मनपर्छ कि अझ मसिनो मनपर्छ, त्यही अनुसार कुच्याउनु होला। मलाई चाहिँ अलिअलि दाना भएकै मनपर्छ भटमास, त्यही भएर मैले चाहिँ धेरै कुच्याएको छुइनँ। ल यत्तिको भएपछि चाहिँ हाम्रो अब किनेमा बनाउनलाई रेडी भयो। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब मैले चाहिँ सालको पातको टपरामा राख्नु आँटेको हो। म चाहिँ कार्टुन लिएको छु एउटा। कार्टुनमा चाहिँ तातो हुन्छ। अब पहाडी इलाकातिर चाहिँ डालोमा राख्नुहुन्छ, डालोमा अगेनाको छेउमा राखेको मैले देखेको छु, त्यसरी पनि राख्नुहुन्छ। अब अहिले चाहिँ आगो बालिँदैन, त्यस कारणले हामीले कार्टुनमै उनीको सल राख्दैछु मैले मुनिबाट। त्यसमाथि चाहिँ फेरि एउटा गम्छा, सुतीको गम्छा पनि तातो हुन्छ। त्यस पछाडि फेरि मैले उनीको सलै राख्दैछु, तातो छ यो पनि। हामीले चाहिँ तातो तातो कुरो राखेर चाहिँ गुम्स्याउनु पर्छ भटमासलाई। अब न्युज पेपर राख्दैछु मैले। न्युज पेपर माथिबाट टपरा मैले छेउछेउको सिन्का निकालेर राखेको, पात मात्रै ओछ्याउँदा पनि हुन्छ। अब त्यो माथिबाट फेरि भटमास, अघि कुटेको भटमास राख्दैछु। तातो तातै राख्नुपर्छ हामीले चाहिँ, अब सेलाउनु पर्दैन। पहिला पहिला चाहिँ माहरूले चाहिँ कोदोको पिठो खरानी राख्नुहुन्थ्यो। मैले चाहिँ केही पनि नराखी नै बनाएको छु। यसरी पनि राम्ररी बन्छ। यसरी पत्रिकामै हामीले अब सबै पोको पार्नुपर्छ, यसरी पल्ट गरेर। ल हेर्नुहोस् त कस्तो मजाले तातो हुन्छ यसो गर्दा। अब फेरि मैले कार्टुनमै राख्दैछु। अब कार्टुनमा राखेर चाहिँ हामीले छोप्नुपर्छ, धेरै धेरै साह्रो थिच्नु पनि हुँदैन। फेरि मैले सल राखेको, यो चाहिँ सुतीको सल हो। अब त्यो माथिबाट फेरि हामीले चाहिँ यसरी ओढ्नेले छोप्नुपर्छ। अब यो चाहिँ ब्ल्याङ्केट हो, मैले ब्ल्याङ्केटै राख्दैछु, तातो हुन्छ यो पनि। अब यो पनि ब्ल्याङ्केट हो, सिरकको खोल। त्यसमा चाहिँ मैले अब कार्टुनलाई राखेर मजाले छोप्छु। तातो हुनुपर्छ अनि छिट्टो उठ्छ। अब अहिले काठमाडौँमा त्यति गर्मी बढेको छैन, जाडो जाडै छ। त्यस कारणले गर्दा यो चाहिँ अब गर्मीमा चाहिँ छिटै उठ्छ, धेरै जाडोमा चाहिँ 4-5 दिन पनि राख्नुपर्छ। ल अब हेरौँ त कस्तो भएछ। मैले चाहिँ 2 दिनमै हेर्दैछु, अब भएन भने फेरि राख्दा हुन्छ। मैले मजाले कपडाले तातो पारेको हुनाले मैले चाहिँ 2 दिनमै हेरेको। अहिले त्यस्तो जाडो पनि छैन। ल हेर्नुहोस् त अब कस्तो भएछ, म चलाएर देखाउँछु हजुरहरूलाई। यस्तो हाम्रो चिप्लो चिप्लो लस्सा आयो भने चाहिँ, यस्तो धागो जस्तो लस्सा आयो भने चाहिँ किनेमा बनेर तयारी भएको हो। हेर्नुहोस् त कस्तो मजाको भएको छ।
धागो आइसकेको छ मजाले। अब यो यत्तिकै पकाएर खाँदा पनि हुन्छ। हामीले घाममा 2-3 घाम सुकाएर बोतलमा मजाले राख्यौँ भने हामीले यो चाहिँ वर्षौँ दिनसम्म पनि खान सकिन्छ, बिग्रिँदैन। यो चाहिँ असाध्यै मिठो हुन्छ। अब यो खाना चाहिँ हाम्रो पहाडी इलाकातिर किराँतीहरूले, राई लिम्बूहरूले खाने हो प्राय। अहिले त सबैले नै मन पराएर खानुहुन्छ। अब बजारमा नि पाइन्छ। अब पहिला पहिला त म खाँदिनँ थिएँ, माहरूले बनाउनुहुन्थ्यो, म मन पर्दैन थियो मलाई। अब अहिले चाहिँ मलाई असाध्यै मनपर्छ, त्यस कारणले गर्दा मैले आफैले बनाएको हो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, सफा सुग्घर राम्रो गरेर बनाएको आफूले। तरकारी खानको लागि कहिलेकाहीँ यसको रस बनाएर खाँदा असाध्यै मिठो हुन्छ। हजुरहरू पनि को कोलाई मनपर्छ, अब मनपर्नेहरूले बनाएर खानुहोला। सबैलाई त मन पर्दैन, हाम्रो घरमा नि सबैलाई त मन पर्दैन, मनपर्ने बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।